राईझुमा झुमा क्या मस्क्याकी छ हो राईझुमा, राईझुमा झुमा क्या मस्क्याकी छ हो राईझुमा, राईझुमा झुमा क्या मस्क्याकी छ हो राईझुमा। चौबन्दी ढाकाको चोलो हो छिटका फरियाकी, चौबन्दी ढाकाको चोलो हो छिटका फरियाकी, बाजकली घरका हो तम्रो बैंस भरियाकी, म त राई झुमा झुमा क्या मस्क्याकी। विद्वानहरूबाट हामीले धेरै कुरा सुन्ने र बुझ्ने मौका पायौँ र गौरा विषय र विधामा नै विद्यावारिधि गर्नुभएका हाम्रा विद्वान टिएन जोशीज्यू, त्यस्तै गरेर संस्कृतिविद हाम्रा पदमराज जोशीज्यू, हाम्रा लक्ष्मीकान्त जोशीज्यू प्रकाण्ड विद्वान लगायत अब हाम्रा चाँदनी बहिनी प्राज्ञ हुनुहुन्छ। बहिनी उहाँले चाहिँ सुदूरपश्चिमको संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि निरन्तर शङ्कर सिंह विष्ट र चाँदनी मल्लज्यूले टेलिभिजनका कार्यक्रम मार्फत धेरै महत्त्वपूर्ण योगदान दिइरहनु भएको छ। त्यस्तै गरेर हाम्रो चाहिँ मेडमबाट पनि हामीले धेरै चाहिँ फागहरू सुन्यौँ, अत्यन्त मिठा मिठा फाग सुन्यौँ, साह्रै खुसी लाग्यो। यो कार्यक्रम अत्यन्तै गरिमामय भयो। अब म राईझुमा सुनाउँछु। राईझुमा असाध्यै माया गर्नुभएको छ यहाँहरूले। मैले 2041 सालबाट यो गीत गाउन सुरु गरेको हुँ। 40 सालमा मैले यसलाई अछामबाट सङ्कलन गरेर ल्याएको हुँ। लोकगीतको एउटा मान्यता रहेको छ, लोकद्वारा सिर्जित, लोकका निम्ति र लोकले गाएका गीतलाई नै लोकगीत भनिन्छ। यो कसै न कसैबाट सिर्जना त भएको हुन्छ। जब 1 2 3 हुँदै हजारौं लाखौंको जनजीवहरूमा झुन्डिन्छ, सयौं खोला र भन्ज्याङहरू पार गर्छ, अनि यो लोकको सम्पत्तिका रूपमा लोकगीत कहलाउँछ। चाहे हामीले सुदूरपश्चिमको डेउडा भनौँ, चाहे गण्डक क्षेत्रको कौडा भनौँ, चाहे हामीले चाहिँ यता को चाहिँ मारुनी भनौँ, जुनसुकै गीतले चाहिँ विधागत रूपमा हामीले त्यो पहिचान भएका गीतलाई पनि समग्र रूपमा हामीले लोकगीत भनेर चिन्छौँ। लोकगीत लोकको सम्पत्ति हो। यो श्रुति परम्परामा हुर्केको हुन्छ र एउटा व्यक्तिको सिर्जना भएर पनि सामूहिकतामा यो अगाडि बढेको हुन्छ र यसको यो विशेषता हो। त त्यसैले लोकगीत मैले यसलाई चाहिँ अछामबाट सङ्कलन गरेर ल्याएँ, केही नयाँ बान्कीहरू दिएँ, अलिकता केही परिमार्जित गरेँ, यसको स्थायी र अन्तरा छुट्याएँ। सुदूरपश्चिममा प्राय गरेर स्थायी र अन्तरा छुट्याउने प्रचलन हाम्रो गीतहरूमा चाहिँ देखिँदैन। त त्यसैले यो सबैको लोकप्रिय बन्न सक्यो, सबैबाट मैले माया पाएँ। र आज पदमराज सरले पनि अघि चाहिँ भन्नुभयो, मेरो आदरणीय सरले, यसले चाहिँ नि विश्वभर नै एउटा ख्याति कमाएको छ भनेर भन्नुभयो। मेरो लागि एउटा अत्यन्त गर्वको विषय भएको छ। तर अहिले मैले एउटा दुःखका साथ मैले भन्नु परेको छ, राईझुमालाई यो अवस्थामा पुगाउनका लागि मैले कम मेहनत गरेको छैन। रिमा रेकर्डिङले यसको चाहिँ मेरो रेकर्डिङ प्रक्रिया पुरा गरिदियो। 4 पटक 5 पटक उसले रेकर्डिङ गरेँ, 3-4 चोटि उसले भिजुअल गरिदियो होइन। र चाहिँ नि यहाँ यो अवस्थामा पुगाउनको लागि मैले चाहिँ धेरै ठुलो सङ्घर्ष गरेको छु, धेरै ठुलो मलजल गरेको छु। तर अहिले धेरैको विद्य दृष्टि यसमा परेको छ, कसैले मेरो गीत भनेर भन्ने हुँदा हुँदा अहिले केही भाइहरूले, सुदूरपश्चिमको भाइहरूले राईझुमै भनेर यसको स्टार्टिङ शब्द नै राईझुमा भनेर उहाँले भर्खरै चाहिँ रेकर्ड गर्नुभएको रहेछ, युट्युबमा राखेको मलाई जानकारी प्राप्त भयो। मैले ती भाइहरूलाई अनुरोध गरेको छु, भाइ राईझुमा मात्रै तपाईँले शब्द चाहिँ किन राख्नुभयो, किन भेटाउनु भयो, चाहिँ कि राईसुवा भन्नुहोस्, कि मिलन सुवा भन्नुहोस्, कि ओ सुवा भन्नुहोस्, या कि ओ झुमा भन्नुहोस् होइन। त भने एउटा यसले आफ्नै किसिमको एउटा पहिचान बनाएको यो गीतलाई यसरी तपाईँहरू बिगारिदिने काम नगर्नुहोस् भनेर मैले अनुरोध गरेको छु। र उहाँले यो कुरालाई मनन गरेर उनले चाहिँ अर्को शब्द हामी चाहिँ चेन्ज गर्छु भनेका छन्, परिवर्तन गर्छु भनेका छन्। मलाई आशा छ उहाँहरूले यो विवादको विषय बनाउनु हुने छैन र यसको परिवर्तन गर्नुहुनेछ। अब म राईझुमा यहाँहरू समक्ष चाहिँ समर्पण गर्दछु र यहाँहरू सबैप्रति म हार्दिक नमन गर्दै। राईझुमा झुमा क्या मस्क्याकी छ हो राईझुमा, राईझुमा झुमा क्या मस्क्याकी छ हो राईझुमा, राईझुमा झुमा क्या मस्क्याकी छ हो राईझुमा। चौबन्दी ढाकाको चोलो हो छिटका फरियाकी, चौबन्दी ढाकाको चोलो हो छिटका फरियाकी, बाजकली घर कहाँ हो तम्रो बैंसभरि याकी म त राईझुमा झुमा क्या मस्क्याकी छ हो राईझुमा, राईझुमा झुमा क्या मस्क्याकी छ हो राईझुमा, राईझुमा झुमा क्या मस्क्याकी छ हो राईझुमा। एक डाली बाँझ गुराँसको हो, एक डाली रैसको, एक डाली बाँझ गुराँसको हो, एक डाली रैसको, ऋण पाया ब्याज तिर्न्या छिया बाजका भैँसको म त राईझुमा झुमा क्या मस्क्याकी छ हो राईझुमा, राईझुमा झुमा क्या मस्क्याकी छ हो राईझुमा, राईझुमा झुमा क्या मस्क्याकी छ हो राईझुमा। बेलायती साबुन जसो हो बन्चौरको रिठो, बेलायती साबुन जसो हो बन्चौरको रिठो, जिउडालपन क्या मिल्याको बोली कस्तो मिठो म त राईझुमा झुमा क्या मस्क्याकी छ हो राईझुमा, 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 राईझुमा झुमा क्या मस्क्याकी छ हो राईझुमा। हजुर, हार्दिक धन्यवाद।